फिल्डको होस् अथवा बाहिरको होस्, तर यो फिल्डलाई जसरी मैले माया गर्छु, जसरी हामी एउटा परिवार भएर बसेको छौँ, त्यो परिवारमा आउने सदस्य पनि एकदमै यो फिल्डलाई चाहिँ माया गर्ने खालको मान्छे हुनुपर्छ।
अलिअलि माया त हामीलाई दिँदा पनि केही फरक नपर्ला। I hope बेलुका उहाँको सबै फ्यानहरूले चाहिँ उहाँको इन्स्टाग्राम स्टोरीमा देख्न पाउनुहुन्छ होला मैले दिएको गिफ्ट।
हाम्रो यस्तो थियो, तर तिम्रो फिल्म भनेको जिस्केर मेरो आफ्नो नजिकको साथीलाई भनेको थिएँ भनमा।
यस्तो रहेछ कुरा।
मैले नाजिर र मेरो सल्लाह भएको थियो, अनि नाजिरले चाहिँ पल चिन्ता नगर, म तिम्रो पनि गिफ्ट लिएर जान्छु।
ओ
वाह पल, वाह, लाइभमा छौँ हामी यहाँ। Thank you so much, तिमीले मलाई फसायो राम्रोसँग। तिम्रो तर्फबाट पनि ल म नै गिफ्ट दिन्छु। तर हाम्रो सल्लाह कहिले भएको थियो पल?
Happy birthday.
Happy birthday to you, happy birthday to you.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज चाहिँ रमाइलो छको यो एपिसोड एकदम स्पेसल छ, किनभने आज हामीसँग स्पेसल गर्ल हुनुहुन्छ, यानि कि बर्थडे गर्ल, नेपाली फिल्म क्षेत्रकै सुन्दरी अनि
ए
बोलाएको बोलाइ भइसक्यो कि
राम्रो अभिनय गर्न सक्ने नायिका वर्षा शिवाकोटी आजबाट 26 वर्षमा लाग्नु भएको छ र सँगसँगै हुनुहुन्छ वीर विक्रम 2 का एक्टर नाजिर हुसेन र पछिल्लो समय चाहिँ वर्षाको एकदम बेस्ट फ्रेन्ड बन्नु भएको छ।
बोलाइ छैन, लाइक
Hello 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 hello,
त्यो हुन्थ्यो भन न, तिमीले भन्नु हुँदैन त अघि नै तिमीले के त्यस्तो हुन्थ्यो।
स्वागत छ रमाइलो छमा।
Thank you so much.
ए फेरि start भएन, हामीले प्र्याङ्क गर्दै थियौँ।
अनि many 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 happy returns of the day Barsha.
Thank you so much, thank you, thank
Happy birthday Barsha.
रमाइलो छ सम्पूर्ण परिवार र रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूकोबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
you, thank you सबैजनालाई।
आजबाट 26 वसन्तमा पार टेक्नु भएको छ।
पार होइन होइन, टेक्नुभयो।
ओके, अहिलेसम्मको 25औँ के भन्छ वसन्तलाई कसरी सर्टकटमा उ गर्नुहुन्छ तपाईँ, वर्णन गर्नुहुन्छ?
टेकेको छु। यो बसन्त भनेको चाहिँ को हो खासमा?
वर्ष वर्षा वर्षा वर्षाको वर्ष।
ए को बसन्त, 25औँ बसन्त को हो नि?
ओके,
जस एकदमै अब अहिलेसम्मको लाइफको जर्नी एकदमै रमाइलो छ भनौँ न। धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु। Every day is a learning day जस्तो भइरहेछ होइन। अझ यो इन्डस्ट्रीमा आइसकेपछि त यति धेरै मान्छेहरूसँग क्लोज भयो, यति धेरै मान्छेहरू चिनियो, मान्छेहरूले हेर्ने दृष्टिकोणै डिफ्रेन्ट भएको छ, आफ्नो एउटा छुट्टै आइडेन्टिटी जस्तो भएको छ होइन। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लाग्छ। तर still there this lot to go, अगाडि एकदमै धेरै छ अझै काम गर्न बाँकी।
मलाई ठ्याक्कै याद छ, योभन्दा अघिल्लो वर्षको वर्षाको बर्थडे चाहिँ धुर्मु सुन्तली फाउन्डेसनलाई क्रिकेट स्टेडियम बनाउनको लागि आर्थिक सहयोग गरेर हामीले मनाएको थियौँ होइन।
स्टेडियमको लागि हजुर।
यसपालि चाहिँ लगभग हामी साँझतिर छौँ। के के कति दान दक्षिणा अथवा कहाँ कहाँ बर्थडे मनाउनु भयो?
दान दक्षिणा त्यस्तो भन्दाखेरि पनि अब हाम्रो चलनै छ नि त, बर्थडेको दिन चाहिँ बिहानै मन्दिर जाने अनि अब पूजाआजा गर्ने। सो घरमा आशीर्वाद लिइसकेपछि मम्मीको मन्दिर, तिनवटा मन्दिर गएँ। अनि अब त्यस्तो भयङ्कर यसपालि त्यस्तो केही गर्न सकिएन। त्यहाँ भएको अब वृद्धहरू जो हुनुहुन्थ्यो प्लस बाँदरहरूलाई
बाँदरहरू
होइन, मलाई चाहिँ के भन्नुभयो भने त्यतिखेर मैले जब बाँडिरहेको थिएँ नि, त्यहाँको लोकलहरूले चाहिँ उहाँहरूले चाहिँ एभ्रिडे पाइ नै रहनु भएको हुन्छ, तर बाँदरहरूलाई एकदमै कसैले पनि दिँदैन, बाँदरहरू एकदम भोको भइरहेको हुन्छ। सो बाँदरहरूलाई पनि दिनु भनेर भन्नुभयो क्या। सो मैले बाँदरलाई पनि अलिअलि बाँडेँ।
यसो यता छेउतिर हेरेर चाहिँ कि फेरि बाँदर
Not me, like she was staring at you.
होइन, यता हेरेर। एनिवेज, अनि
त्यस्तै
Come on.
Okay, अनि नाजिरले चाहिँ वर्षालाई एकदम बेसरी जन्मदिनको शुभकामना दिनुभएको थियो होइन?
हजुर,
शुभकामना दिनुभयो तर उपहारहरू केही त्यस्तो दिनुभयो तपाईँले?
उपहारहरू लाइक सरप्राइज नै छ उसको लागि, बाँकी नै छ।
हो, अझसम्म बाँकी नै छ। एक्सपेक्ट के छ वर्षालाई नाजिरबाट?
खै म त त्यो I cannot त्यस्तो त्यो त्यस्तो छैन।
I don't think like she is the एकदम धेरै त्यो होप गरेर एक्सपेक्ट गरेर बस्ने मान्छे चाहिँ होइन, तर अफकोर्स लाइक सरप्राइज भने सरप्राइज हो, सानो चिज भने पनि as a friend. So I hope बेलुका उहाँको सबै फ्यानहरूले चाहिँ उहाँको इन्स्टाग्राम स्टोरीमा देख्न पाउनुहुन्छ होला मैले दिएको गिफ्ट। सो
ओके, भन्छ आज बेलुका चाहिँ स्पेसल हुनेवाला छ होइन?
हजुर हजुर, बेलुका चाहिँ हाम्रो
ओके, आज स्पेसल मान्छेको स्पेसल नै कुरा गरौँ।
स्पेसल छ केही नै।
ए ओके, केही रहेछ त्यसो भए।
नाजिरलाई चाहिँ वर्षाको के कुरा चाहिँ स्पेसल लाग्छ?
I feel like I don't know like how people are define like bold भनेर कसरी डिफाइन गर्नुहुन्छ, तर मलाई वर्षा चाहिँ बोल्ड यस कारणले लाग्छ कि उसको अपियरेन्स होइन, जुन हिसाबले ऊ कामको हिसाबमा अनि उसको आफ्नो अपियरेन्स चाहिँ देखाउँछ, अनि मलाई ऊ एकदमै धेरै अब्बल मान्छे लाग्छ त्यो चिजहरूमा पनि। जति मैले आज उसलाई विस पनि त्यति नै त्यस्तै नै गरेको थिएँ होइन, लाइक सधैँ यसरी नै साहसी हुनु अनि अझै राम्री हुनु भनेर।
साहस पनि छ वर्षामा होइन, किनभने बेला बखत हामीले देखिरहेको हुन्छौँ कतिपय गुम्सीका कुराहरू पनि उहाँले चाहिँ एकदम खुलस्त भएर लेख्नुहुन्छ।
र not only the त्यो लेखेको कुरामा चाहिँ मैले त्यो टार्गेट गरेको होइन, like I work with her होइन, जुन हिसाबले सुटिङमा पनि कति धेरै रिक्सवाला हाम्रो सुटिङ हुँदाखेरि पनि उसले कहिले नि नाइ भन्दैन थियो क्या। सो मिलन दाइले हामीलाई सुनाउनुहुन्थ्यो लाइक अब यो छ, अब यहाँबाट हाम फाल्नुपर्ने छ भन्यो भने पनि लाइक उसले गर्थ्यो। त्यो हिसाबले चाहिँ साहसी भनेको मैले।
भनेपछि वीर विक्रम 2 मा चाहिँ हाम फाल्नुपर्ने सिनहरू पनि गर्नुभएको छ।
कस्तो कस्तो सिनहरू छ।
एकदम। अनि मैले त्यो हिसाबले चाहिँ साहसी भनेको खासमा होइन, त्यही सुटिङ सेटमै गएर एक हप्ता मोटरसाइकल चलाएर ऊ मजाले मोटरसाइकल कुदाएर हिँड्ने सिन्सदेखि लिएर थुप्रै सिन्सहरू छ लाइक झुर कन्डिसनमा।
मोटरसाइकल पनि फेरि एकदमै कन्डिसन बिग्रेको, एक लटको के होन्डा bike होइन के भन्नु, एकदम पुरानो।
It was एकदम पुरानोवाला अनि
सिकारुहरूले त्यस्तै नै सिक्दा राम्रो हुन्छ।
होइन त्यो क्यारेक्टर।
बिग्रिहाल्यो भने पनि के होला, तर उसको क्यारेक्टर हो मोटर बाइक पनि उसँगै बादलसँगै लाइक
भनेपछि वीर विक्रम 2बाट चाहिँ नेपाली फिल्म क्षेत्रमा एकजना खतरनाक एक्सनवाला एक्ट्रेसको।
ए I want चाहिँ एक्सनवाला। मैले अघि भने नि मैले उसलाई इन्कोड गरेको साहसीवाला चाहिँ जुन हिसाबले उसले त्यो यो काम गाह्रो छ है भन्दा भन्दा पनि ल हुन्छु भनेर जुन गट्स निकाल्यो नि एज एन एक्टर, त्यो कुराले चाहिँ मलाई त्यो कुरा चाहिँ साहसी लागेर चाहिँ उसलाई मैले आज बर्थडे विसमा पनि त्यो चिजको चाहिँ साहसीको कुरा गरेको।
Thank you.
okay, वर्षा अब जीवनमा कति धेरै अवसर हुन्छ, चुनौती हुन्छ, दुःख हुन्छ, सुख हुन्छ होइन, तर यो 26 वसन्तबाट चाहिँ तपाईँले यो कुरा चाहिँ अब म जीवनमा गर्दिनँ है भन्ने खालको के गर्नुभएको छ?
हजुर, सायद मैले अब सिकेको धेरै कुरा चाहिँ धेरैजना मान्छेहरूसँग सङ्गत भयो होइन। अलिकति चाँडै विश्वास गर्ने बानी थियो मेरो चाहिँ एकदमै छिटो, तर अब एकदम मान्छे चिन्न जरुरी छ भन्ने कुरा चाहिँ मैले सिकेको छु र I hope अब चाहिँ त्यस्तो लाइफमा कति रिग्रेट पनि भयो मान्छेहरूसँग सङ्गत गरिसकेपछि होइन। अब चाहिँ त्यो कुराहरू चाहिँ एकदमै आफूलाई कन्ट्रोल गरेर ल कसरी हुन्छ मान्छे चिनेर मात्रै सङ्गत गर्ने चाहिँ प्रयास गर्छ।
ओके, नाजिरले अब कति धेरै नजिक हुनुभयो अरे होइन, तपाईँको स्टोरी पनि हेरेर हुन्छ। अब चाहिँ वर्षाले अब आगामी दिनमा के कुरालाई चाहिँ एकदम ख्याल गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
उसले अघि भनेको कुरा हो, लाइक एकदमै चाँडो ट्रस्ट गर्छ मान्छेलाई उसले होइन, लाइक ब्लाइन्डली लाइक कसैले आएर लाइक यो गरौँ भन्यो भने पनि लाइक किनभने उसले सुनाएको हिसाबमा पनि कुरा सुनाएको हिसाबमा पनि लाइक नर्मली उसको केही सुटहरू अरू सुटहरू लाइक मुभीभन्दा अरू सुटहरू भयो भने पनि कसैले चाहिँ राम्रोसँग मन खोलेर अनि अलिकति उसलाई दुखी कहानी सुनाउनुपर्छ अनि आँखा चिम्लेर विश्वास ब्लाइन्डली विश्वास गरिहाल्छ।
पग्लिहाल्ने
कोमल मन भएको मान्छे।
पग्ले कोमल मन भएको मान्छे त्यो चाहिँ अब उसले चेन्ज अघि गर्छु नि भनिहाल्यो।
मनलाई अलिक बाँध्नु होला अब।
सो त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ, अरू त ठिक छ हो।
अरू सब ठिक छ, यो सुन्दरतालाई जहिले कायम राखिराख्नुहोस्।
लाइक ऊ एक्ज्याक्टली लाइक यति मेहनती छ अनेस्टली भन्दाखेरि होइन, जिमको लागि ऊ बिहान भ्याएन भने दिउँसो, दिउँसो भ्याएन भने बेलुका काम हुँदाखेरि पनि बरु म छुटिरहेको हुन्छ होला हप्तामा 2-3 दिन, तर ऊ चाहिँ दिनभरि सुटिङ गरेर बेलुका भयो भने एकछिन त्यो कार्डियो गर्नु भयो भने पुगिरहेको हुन्छ। अनि लाइक कस्तो दामीसँग उसले टाइम मिलाउँछ, धेरै राम्रो कुरा छ। अब के भन्ने नराम्रो कुरा त त्यो सुधार्ने।
अब यति राम्री मान्छे हुनुहुन्छ, अब मनलाई बलियो त बाँध्नु पऱ्यो होइन, तर पनि त्यो बलियो मनलाई तिर हान्ने मान्छे चाहिँ अहिलेसम्म आएको छ कि छैन? छैन।
ए चाँडै आओस् भनेको हो, 26 वर्ष लगाइसक्यो,
छैन नआओस्, अहिले नआओस्।
कस्तो खालको व्यक्तिको प्रतीक्षामा हुनुहुन्छ तपाईँ?
आयो हुन्थ्यो।
अब यो फिल्डमा छौँ एकदमै अलिकति एकदमै अब धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ होइन। यो फिल्डलाई, यो फिल्डको होस् अथवा बाहिरको होस्, तर यो फिल्डलाई जसरी मैले माया गर्छु, जसरी हामी एउटा परिवार भएर बसेको छौँ, त्यो परिवारमा आउने सदस्य पनि एकदमै यो फिल्डलाई चाहिँ माया गर्ने खालको मान्छे हुनु पर्यो, चाहे त्यो
सच अ ब्युटिफुल वर्ड के लाइक आउने परिवार भने उसँग जो आउँछ ऊ पनि फर्टिलिटीकै परिवार बनोस्, लाइक इभन फर्टिलिटीबाट छैन भने पनि।
ओ एक्ज्याक्टली
अनि कस्तो राम्रो
ओ त्यो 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 चाहिँ हुन एकदमै जरुरी हुन्छ हाम्रो लागि।
ओके, यो क्षेत्रलाई माया गर्नुहोस् र सबभन्दा धेरै माया चाहिँ वर्षालाई माया गर्नुहोस्।
अलिअलि माया त हामीलाई दिँदा नि केही फरक नपर्ला।
हुन्छ, माया भनेर माया जति बाँड्यो त्यति फैलिन्छ होइन, सागर सरी चोखो माया भन्ने गीत नै छ।
हजुर।
र अर्को बर्थडेमा चाहिँ होप कि वर्षाको एकदम स्पेसल अर्को एकजना नाजिरको ठाउँमा नरेन
मेरो ठाउँमा चाहिँ कोही स्पेसलसँग चाहिँ इन्टरभ्यू लिइरहेको होस्।
धेरै जसो सबैले आज मलाई सबले धेरै जसो दिएको विस नै यही हो।
अथवा समथिङ होइन, किनभने जिन्दगी जब त्यो दुईवटा पाङ्ग्रा गुड्न थाल्छ त्यसपछि मजाले गुड्छ अरे कि भन्ने त्यस्तै होइन नाजिर, हामीलाई त केही पनि थाहा छैन होइन।
होस्, मेरो त यत्तिकै गुडिरहेको छ भन्नुहोस्।
ओके, सँगसँगै वर्षालाई विस गर्नको लागि चाहिँ हाम्रो वीर विक्रम 2 का अर्को एक्टर पल शाह पनि लाइनमा हुनुहुन्छ, किनभने
ए हो, वाउ।
लाइनमा हुनुहुन्छ, वाउ,
उहाँ चाहिँ हृदयभरिको सुटिङको कारणले गर्दाखेरि यो अहिले
हजुर
हृदयभरि।
एकदम छोटो मिठो सेलिब्रेसनमा उपस्थित हुन सक्नु भएन।
स्योर
उहाँले चाहिँ म फोन मार्फत नै तपाईँहरूको इन्टरभ्यूमा वर्षालाई शुभेच्छा दिन्छु भन्नुभएको छ।
यो बुल्स फोन गरौँ।
यहाँ नम्बर डायल हुँदैछ, के भन्नुहुन्छ फर्स्ट वर्ड? पलजीले तर फेसबुकमा पनि वर्षालाई चाहिँ शुभेच्छा दिइसक्नु भएको छ एकदम राम्रो राम्रो शब्दहरूले होइन।
हजुर, विस गर्नु भएको छ।
पलजी सुटिङमा हुनुहुन्छ, व्यस्त पनि हुन सक्नुहुन्छ।
तर उठ्छ होला।
पलजी फोन उठाउनुहोस्।
फोन लाग्दै गर्छ, हामी के कुरा गर्दै गर्ने हो कि के हो?
पलजीकै कुरा गरौँ न त, पलजी चाहिँ कस्तो व्यक्ति हो तपाईँको लागि?
मेहनती छ उहाँहरूले चिन्दा चाहिँ as a friend like as a personally मैले चिन्दा पनि।
अनि एकदमै मलाई चाहिँ डिसिप्लिन लाग्छ ऊ चाहिँ एकदमै।
एकदमै अनुशासित लाग्छ।
ओ
हो हो, सुटिङ सेटमा एकदमै डिसिप्लिन भएर बस्ने एक्टर।
ओके, र उहाँको फलोवर्स पनि त्यतिकै राम्रो छ। म्युजिक भिडियो त एकदम किङ नै भइहाल्नुभयो।
हजुर
We hope कि पलजीले हामीलाई कल ब्याक गर्नुहुन्छ होइन?
हजुर हजुर।
र कल ब्याक गरुन्जेल चाहिँ हामी रमाइलो छको तर्फबाट वर्षालाई आज एउटा सानो उपहार छ। त्यो उपहार अरू केही हुन सक्दैन, त्यो
ओ
वाउ,
केक नै हो। यो कतिौँ केक हो वर्षाको लागि?
सेकेन्ड हो, अब बाँकी नै छ मेरो अझै
सेकेन्ड हो, अझै धेरै रातभरि धेरै बाँकी नै छ होइन? केक कृपया केक ल्याइदिनु होला यहाँनिर। फर्स्ट केक चाहिँ कहाँ राख्नुभयो वर्षाले?
घरमै।
ओ कस्तो उसको फेभरेट कलर
ओ पलजीले फोन गर्नुभयो, ठ्याक्कै पलजीले फोन गर्नुभयो।
येलो।
उहाँ हुनुहुन्छ रमाइलो छको नयाँ कारिन्दा
ए ल
ए
रूपेश सुनचुरी, तपाईँलाई पनि स्वागत छ रमाइलो छमा, धन्यवाद।
स्वागत छ।
ओके, पलजीले फोन गर्नुभयो।
धन्यवाद
ओके, हामी लाउड स्पिकरमा छौँ। हेलो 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 पलजी,
उत्सवजी नमस्ते।
नमस्कार पलजी। र अहिले चाहिँ हामी वर्षाको बर्थडे सेलिब्रेसनमा छौँ। लाउड स्पिकरमा तपाईँको स्वरलाई सुनिरहेछौँ। वर्षाले चाहिँ तपाईँको कुरा सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
Hello Paul.
वर्षालाई अनि बादललाई I'm so sorry बादल है, म आउन पाएन, म एटेन्ड गर्न पाएन।
बादल।
म चाहिँ अहिले सुटमा छु हृदयभरिको, त्यही भएर म आउनु मन भएर पनि आउनु पाएन। यसलाई I'm so sorry.
Don't worry, वीर नभए पनि विक्रम चाहिँ छ यहाँ।
It's okay, it's okay. Vikram छ।
बादललाई ह्यान्डल गर्न विक्रम छ यहाँ।
हुन नदेऊ होइन, अब मजाले ब्युटिफुल छ साटो पनि तिमीले विस गरिदेऊ
यो बुल्स, यो बुल्स।
ओके,
Thank you, thank you Paulji.
र बेलुकाको पार्टीमा चाहिँ तपाईँ अटेन्ड गर्न सक्नुहुन्छ, एकदम प्राइभेट पार्टी छ अरे वर्षाकोमा।
ल म ट्राई गर्छु, म सक्ने बित्तिकै फोन गर्छु है।
ओके,
त्यही त, अनि अघि के के त्यो चाहिँ अब तिम्रो भनेको हाम्रै हो, सबैको आफ्नै त हो नि होइन।
ए तपाईँले के लेख्नु भएको थियो त्यस्तो?
exactly. हो
होइन, त्यो भनेको यस्तो हो नि त, जो तेरा आयो वो मेरा आयो, जो मेरा आयो तेरा भन्ने चाहिँ त्यत्रो उखान छ। जो तिम्रो मेरो
फेरि आज त वर्षाको दिन पनि हो नि त होइन, त्यो भएर भन्नु भएको होला तपाईँले।
त्यही भएर ए it's nice.
हजुर, वर्षा तिम्रो फिल्म भनेको त मेरै फिल्म हो नि, म हाम्रो फिल्म त भन्नै पर्दैन होइन, हाम्रो फिल्म त थियो, तर तिम्रो
हो।
हो,
फिल्म भनेको जिस्केर मेरो आफ्नो नजिकको साथीलाई भनेको थिएँ खासमा।
यस्तो रहेछ कुरा, भनेपछि यहाँ गलत बुझाइ पनि भयो है।
गलत बुझाइ भइरहेको रहेछ।
गलत भयो।
ल धेरै धेरै धन्यवाद पलजी, हामीसँग सम्पर्कमा रहदिनु भयो। ओ my God, रेडियोको लाइभ जस्तै भइरहेछ। धेरै धेरै धन्यवाद, तपाईँलाई हामीले मिस गऱ्यौँ।
We miss you, Paul.
Thank you Paul, thank you so much.
Gift केही किन्नु भएको छ कि तपाईँले?
गिफ्ट त मैले आज किन्न पाइनँ, एकदमै सरी। मलाई फेरि थाहा थिएन वर्षाको बर्थडे भनेर, अनि आज दिउँसो मात्र थाहा भयो। अनि त्यस्तो गिफ्ट ल्याएर केही छैन, अब आज चाहिँ गिफ्ट किनेको छैन, अब पछि दिने गिफ्ट चाहिँ।
ओके, ल पछि चाहिँ वर्षाले वेट गरेर बस्नुहुन्छ।
हस्, म वेट गरेर बस्छु।
Thank you so much Palji, see you.
Yeah.
एउटा कुरा, मैले नाजिर र मेरो सल्लाह भएको थियो, अनि नाजिरले चाहिँ पल चिन्ता नगर, म तिम्रो पनि गिफ्ट लिएर जान्छु
हजुर,
ओ
Wow, Paul, wow, लाइभमा छौँ हामी यहाँ, भिडियो रेकर्ड भइरहेछ। Thank you so much, तिमीले मलाई फसायो राम्रोसँग। तिम्रो तर्फबाट पनि ल म नै गिफ्ट दिन्छु। तर हाम्रो सल्लाह कहिले भएको थियो पल?
है।
ल ल म मिलाउँछु, don't worry bulls.
ल thank you so much Palji, see you,
Okay
हस्, bye bye.
bye bye bye,
Good luck,
Thank you, thank you so much,
thank you, see you,
good luck, bye.
okay, bye bye.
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 हजुर।
यस्तो रहेछ नि त कुरो। भनेपछि तिम्रो भनेको चाहिँ आज वर्षाको विशेष दिन भएको हिसाबले तिम्रो लेख्नु भएको रहेछ।
त्यही अलिकति अलिकति बुझाएमा नै मलाई त्यस्तो केही पनि मैले चाहिँ लगभग त्यस्तै नै बुझिरहेको थिएँ।
केही त्यस्तो गलत बुझाइ त थिएन नि?
अब अभियसली मलाई विस गरिरहनु भएको छ भनेपछि त अब तिम्रो नै भन्ने भयो, तर अब सबैलाई थाहा छँदैछ हाम्रो हो भन्ने कुरा होइन। सो
फ्रेन्ड्स, मलाई चाहिँ के लाग्छ भने एउटा साथीले सम्झाउनु नै ठुलो कुरा हो।
ओ
Exactly, हो।
कतिपय चाहिँ कि यसलाई किन विस गर्नु भन्ने पनि खालको पनि हुन्छ होइन, किनभने हामी चाहिँ वर्षको 364 दिन चाहिँ एकदम कुरा गरेर आउँछौँ, अनि त्यो दिन चाहिँ सम्झेन अथवा कुरा गरेन, विस दिएन भने चाहिँ त्यो इग्नोर गरेको भन्ने
हजुर,
होइन, a single word it's like enough जस्तो लाग्छ।
हुन्छ होइन।
कहिले काहीँ त्यो हाम्रो दिन हुन्छ नि, हामीले कतै केही गरौँ, हाम्रो नराम्रो काम गर्दा नि साथीहरूले फोन गरेर अँ तँलाई के भयो भनिदिने, या राम्रो काम हुँदा नि फोन गरेर ए तैँले यस्तो गरिस् भनेर मात्रै त्यो लाइक एउटा शब्द मात्रै पनि कति इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नर्मली।
ओ हो,
ओके, भनेपछि पलजीको पनि शुभेच्छा है रमाइलो छको सम्पूर्ण परिवारको तर्फबाट। नाजिर हामी सँगसँगै हुनुहुन्छ। अब चाहिँ cake काटौँ कृपया।
Thank you so much तपाईँहरूलाई।
काटौँ काटौँ।
हाम्रो बादलजीको
यो बाल्ने चिजहरू र चक्कु काट्ने चिज पनि यहाँ छ।
तिमी चक्कु बोको, म बालिदिन्छु हुन्छ?
ओके,
ल बादल, के लेखिएको छ भने यहाँनिर हामी सबैजना दर्शकहरूलाई भन्नुपर्दाखेरि चाहिँ ह्याप्पी बर्थडे वर्षा ए
ह्याप्पी बर्थडे वर्षु।
वर्षु
वर्षु, अनि दुईवटा आँखा टिक टिक बनाउनु भएको छ नि, स्माइलवाला टिक गर्नुभएको छ।
यो चाहिँ रमाइलो छ लोगो हो।
ए अँ
ए अँ
हामी किन रमाइलो छ पनि हाँस्नु।
अनि honestly like I think Barsha should be like much more happy because like it's her favorite color.
ओ हो, Yellow
Yes, yellow.
So shall I?
म के काटौँ?
लाइटर पनि येल्लो कलरकै छ।
Wow.
Happy
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Barsha. Happy birthday to you.
सुरुमा
पहिला पहिला तिमीलाई खुवाउने हो नि होइन र?
यता happy birthday to you Barshu, happy birthday,
होइन नाजीलाई
अनि तिमीलाई हो नि,
happy birthday. सम्पूर्ण रमाइलो छको परिवारको तर्फबाट happy birthday to you, happy birthday to you.
होइन, पहिला मैले खुवाउँछु। Thank you.
Okay, bye bye.
तिम्रो ओके बाई चाहिँ लोगो हो अहिलेको स्लोगन हो।
ए अब यो
Happy birthday सँगै खानिदिउँ न
लेख्छ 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 अनि
मलाई
उसलाई।
लेख्छ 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 अनि ओके बाई गर्छ।
अर्को वर्ष यो
टिस्यु पेपर छैन है उनीहरूसँग, सरी वर्षा।
उता प्लिज ऊ रुमाल छ, तपाईँ त्यहाँ पुस्न सक्नुहुन्छ।
ए अँ मैले तानेँ ल यसरी नै, सरी।
हामी केही लगाउँछौँ गालामा मेकअप बिकिनी त्यस्तै?
नै ओठमा
ए
नलगाउनु।
लागिरहेछ, यता पुछ, राम्रो देखिरहेको छैन त्यहाँ। वाउ
के हो यो?
sorry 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 sorry
मेरो ड्रेस खराब भयो।
so sorry. आजको लागि त दुई तिनवटा ड्रेस नै चेन्ज गरेर हिँड्नुपर्छ होइन?
त्यो अब त्यहीँ राख्थ्यो होस्, अड्केन।
ओके, किन त्यो मेकअपले गर्दाखेरि
नभए मसँग पुलोभर छ, अहिले पछि लाउला।
के यो इन्टेन्सनली थियो?
होइन, त्यस्तो कुनै पनि गलत गलत उसले होइन। यहाँ चाहिँ आज बर्थडे।
मसँग अर्को पुलोभर छ, अहिले लगो छोडिदियो भने।
ए ओके, ठिक छ, यो राम्रो देख्छ। धेरै धेरै धन्यवाद वर्षा, यो आजको
किन I just came back from.
Thank you, thank you so much.
लागि चाहिँ यो सुवर्ण अवसर जुटाइदिनु भएकोमा, आजको दिनमा पनि समय छुट्याइदिनु भएकोमा। आगामी वर्ष पनि यसै गरी अझै ग्रान्ड रूपमा मनाउन पाऊँ भन्ने आशा छ र रमाइलो छ परिवार तपाईँको जहिले उत्तरोत्तर प्रगतिको कामना गर्दछ। वीर विक्रम 2 जेठ 3 गतेबाट रिलिज हुँदैछ। तपाईँ सम्पूर्ण दर्शकहरू हेर्न आउनुहुन्छ भन्ने विश्वास छ। अन्त्यमा तपाईँ दुईजना के भन्न चाहनुहुन्छ?
ओके, आज उसको दिन हो।
फर्स्ट अफ अल रमाइलो छ परिवारलाई एकदमै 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 धेरै धन्यवाद। उत्सवजीलाई, त्यसपछि हाम्रो उद्धवजीलाई, कुशल लगायत सम्पूर्ण उहाँहरूलाई एकदमै धेरै धन्यवाद, सम्झिनु भयो र यसरी एउटा मिडिया टिमसँग यस्तो यस्तो मजाले यसरी सेलिब्रेट गर्न पायौँ।
कुशल लगायत सम्पूर्ण।
सो एउटा दर्शक, हाम्रो दर्शकसँग पनि प्रत्यक्ष यसरी सेलिब्रेसन गरे जस्तो भयो, मलाई फिल भयो होइन। सो एकदमै एकदमै खुसी लाग्यो, एकदमै धेरै धन्यवाद। अनि अब बाँकी रह्यो हाम्रो वीर विक्रम 2 को कुरा। वीर विक्रमलाई जति माया गरिदिनु भएको थियो त्योभन्दा दुगुना अझ दुईलाई अझै 2 टाइम्स मोर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जेठ 3 गते वीर विक्रम रिलिज हुँदैछ। सो त्यही हो, thank you
okay, अन्त्यमा नाजिर।
Happy birthday Barsha.
and thank you नाजीलाई पनि आइदिएकोमा। So much.
You welcome.
बिर्सेछु
होइन ठिक छ ठिक छ,
नाजिर आफ्नो सुट सकेर एकदम टाइममा आउनु भएको थियो।
सुट सकेर म टाइममा आएँ। अनि त्यही वर्षालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि त्यही हो, मैले विस गर्ने भनेको चाहिँ तिमीले चिताएको कुरा सबै पुरा होस्, यत्तिकै साहसी अनि राम्री भई बस्नु सधैँ। अनि त्यही हो, रमाइलो छ हेरेर बस्नुभएको सबैजना दर्शकहरूलाई हाम्रो नयाँ फिल्म आउँदैछ वीर विक्रम 2 जेठ 3मा हलमा गएर हेरिदिनु होला। अनि तपाईँहरूले मलाई मने भनेर देखिरहनु भएको थियो वीर विक्रम 3मा 2मा 1मा, आज मेरो दिमाग कहाँ गयो, वीर विक्रममा तपाईँहरूले मलाई मने दाजै भनेर देखिरहनु भएको थियो।
वीर विक्रममा।
अनि यसपालि वीर विक्रम 2मा चाहिँ म विक्रम भएर आउँदैछु। सो त्यही हो, रमाइलो भएको छ, फिल्म राम्रो बनेको छ, हामीले त हेरिसक्यौँ होइन। We are being so excited होइन, भइरहेको छ।
एकदम कहिले रिलिज होला जस्तो भइसक्यो हामीलाई त, जहिले कुरा गरिरहेको हुन्छौँ हामी।
अनि त्यही हो, अनि thank you so much Utsav, Uddhav, Kushal, like मलाई फोन गरेर हामीले यस्तो गर्दैछौँ, आऊ है, टाइम मिलाएर सुटिङ भए पनि सकाएर आऊ, वर्षा आउँदैछ, एउटा सानो फ्यामिली, उसले भने जस्तै सधैँ दर्शकहरूको अगाडि आएर यसरी कुरा गर्नु पाउँदा राम्रो लाग्छ, रमाइलो फिल हुन्छ, किनभने उहाँहरू बिना हामी केही पनि होइनौँ। So thank you so much, हामीलाई सधैँ सपोर्ट गरिदिइरहनु भएको छ। सो अहिलेको लागि चाहिँ स्पेसल डे अफ वर्षाको, वर्षालाई नै टाइम दिउँ। अब फेरि ऊ अर्को अर्को केक काट्न जानुपर्ने टाइम उहाँलाई नभ्याउला फेरि होइन।
आजको एकदम व्यस्त मान्छे।
आजको व्यस्त मान्छे उहाँ, आजको सो स्टपर हो उहाँ, स्पोटलाइट हो। So will again like celebrate Together होइन, हामी चाहिँ सँगै भइरहन्छौँ आज बेलुकासम्म।
ओके, र सँगसँगै हामी धन्यवाद दिन चाहन्छौँ मिलन चाम, जसले चाहिँ नाजिर, वर्षा र पललाई एउटै फ्रेममा क्याच गर्नुभएको छ।
म त सधैँ आभारी हुन्छु मिलन दाइप्रति।
यो तिनजनाको यो फ्रेन्डसिप छ फिल्ममा
हो।
Exactly.
र चाहिँ एकदम इन्ट्रेस्टिङ छ भन्ने विश्वास छ। मिलनजीलाई हामीले सम्झिरहेछौँ। धेरै धेरै धन्यवाद। Bye bye.
Bye bye.
हस्, thank you, bye.